म हुँ कृष्णा मगर। बिचमा भन्ने लामो हुन्छ।
हामी चाहिँ आज धेरै पछि युट्युब च्यानलमा आएका। उहाँले के अरे?
के?
खुर्सानी खाएँ ल।
म त यहीँ पाइन्न।
हामीले चाहिँ गाउँ, म हुँ जानकी तारै मगर।
म हुँ कृष्णा मगर। बिचमा भन्ने लामो हुन्छ।
हामी चाहिँ आज धेरै पछि युट्युब च्यानलमा आएका छौँ। मैले पनि भ्लग नबनाएको धेरै भयो, अब तिज लाग्यो, के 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 बिजी भयो होइन साथीहरू। अनि मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, मेरो गीत धैया धैया आइसकेको छ जानकी तारै मगर युट्युब च्यानलमा, त्यहाँ गएर हेरिदिनु होला। र आज यत्तिकै च्यालेन्ज चाहिँ होइन, मुकबाङ गरौँ भनेर अनि आएको। एकादशी आज, पुत्रदा एकादशी, मङ्गलबार। यहाँ यो गाभा र चना मिसाएको गाभाको तरकारी, हाम्रोतिर कर्कलो भन्छन् होइन।
ढिँडो। अनि यो ढिँडो।
यो ढेँडो, फापरको माथि ढेँडो साह्रो भइसक्यो, तातै रहेछ। अनि यो मिक्स गुन्द्रुक भटमास के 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 अचार, जे पाए त्यहीको अचार। अनि यहाँ दही छ, आज भेजी हामी। यहाँ सलाद छ, यहाँनिर चाहिँ छ तपाईँहरूको डल्ले खुर्सानी।
डल्ले खुर्सानी।
अनि दाल खाने भनेको दाल नखाने, दाल छ। अनि अचार हामीले एक्स्ट्रा यता राखेको छौँ, उतातिर राखेको कृष्णाको चाहिँ यहाँ छ। सानो मान्छेलाई थोरै, ठुलो मान्छेलाई धेरै छ यहाँ। ल अब हामी खान्छौँ है साथीहरू।
डल्ले रहेछ।
एकचोटि यस्तो गरौँ त उसको लागि,
ल।
यता हेर यता, वा
वाह।
ल ल गाइजहरू, हामीले चाहिँ अब खान्छौँ है त।
टिस्यु यहाँ चढाउनु ल।
उ गर्छौँ, यसलाई साइडमा राखेको त, यो भगवान्लाई चढाएको है, उतातिर साइडमा राखेको। यहाँ अकबर खुर्सानी टोक्नुपर्छ है। यहाँको अकबर खुर्सानी मैले तिनवटा हालेको छु अचारमा पनि।
मलाई त डर लाग्छ।
आज हाम्रो भेज छ पुरै। यहीँ यस्तो गरेर खाने, यसरी यसरी खाने।
हुन्छ।
ल खाऊँ है त।
हुन्छ।
कृष्ण खाएँ है।
हुन्छ। कस्तो छ, मिठो छ?
कस्तो छ, मिठो छ?
खतरा। मासु पनि चाहियो।
अँ त नि।
कस्तो मिठो भएको यो।
मैले यसमा पहिला सुरुमा उ हालेँ, के अरे
के?
खुर्सानी खाएँ ल,
मलाई त यहीँ छ।
प्याज हालेँ, लसुन हालेँ, तेल खराएर, अनि मेथी, सुकेको धनियाँ, जिरा, अनि त्यसमा हालेँ चना।
चना।
चना हिजो बेलुका भिजाएको
चना नि कस्तो मजाले सिक्ने भएको छ।
त्यो भुटेँ, टमाटर हालेँ दुइटा काटेर, प्याज हालेँ, त्यसपछि लास्टमा कर्कलो हालेको। 4 सिटी लगाएको है।
यहीँ बारीको हो कि?
यहीँ बारीको। खतरा मिठो हुँदो रहेछ नि यो तरकारी त। जेसँग धेरै भएको थियो गाभा, यसपालि मैले गाभै खाएको थिइनँ।
हो, मैले पनि खाँदिनँ। पहिला चाहिँ बेसरी खाइन्थ्यो।
आज एकादशीमा भए पनि खान्नन् भनेर यसो खाएको।
पिरो।
पिरो भयो।
सानो खुर्सानी चबाएको।
लास्टमा कागती मिचेर खतरा भएछ है। अनि ऊ भन्न बिर्सेछ नि त तिमीले, मसला पिसेर हालेर
के? ए
लसुन, अदुवा, जिरा, टिमुर, यस्तो खतरा भएको साथीहरू, कुरो छोडिदिने।
टिमुर। अर्को त आमामामा
अचार खाऊ न, मिठो भयो।
खाएको। पिरो पिरो भएको छ। आमा, खुर्सानी पनि टोकेको। यस्तो पिरो अचार नानी।
तिम्रो आज यिनलाई मैले बिहान 9 बजे फोन गरेर यो खानुपर्छ आऊ भनेर बोलाएको।
तर भिडियो चाहिँ नबनाउने कुरा थियो है, बनाउने कुरा थिएन।
भिडियो चाहिँ अहिले भर्खरको भर्खर सम्झेर धेरै भयो भिडियो नबनाएको भनेर बनाएको है। यो फापरको मात्र ढिँडो कस्तो लाग्यो तिमीलाई?
कस्तो मिठो हुँदो रहेछ। कोदो र उयो मिसाएको पनि मिठो हुन्छ है।
कोदो र फापरको चाहिँ खाएको थियौँ पहिला, यिनलाई खाएको थिएँ यिनले, यो चाहिँ फर्स्ट टाइम हो।
यो चाहिँ फर्स्ट टाइम। कोदोको मात्रै नि खाएको एकचोटि, मिठो हुनु लागेन।
कोदोको मात्र त मिठो हुन्न, टाल्लेको टाल्ले गर्छ है।
अझ त्यो कुरा गर्न पाइन्न।
हामीले चाहिँ गाउँमा गाभामा के के मिसाएर खान्थ्यौँ?
केमा?
खाऊ है।
केमा?
गाउँमा हुँदा के गाभामा के के मिसाएर खान्थ्यौँ?
पिँडालु।
पिँडालु?
अच्छा होइन हौ, पिठो हालेर घोटेर।
पानीमा उमाल्ने अनि लास्टमा पिठो हालेर मजाले
घोट्ने अनि त्यसपछि झान्ने।
घोट्ने, लास्टमा झान्ने थियो। यतातिर फेरि चना हाल्दा छन् अनि कस्तो हुन्छ भने फर्स्ट टाइम मैले।
चना हालेको त मैले पनि फर्स्ट टाइम खाएको हो, मिठो पो हुँदो रहेछ।
अनि यिनले कुकरमा पकाउनु भएको भन्दा अँ पहिल्यै फ्राई गरेर मैले बसाइसकेको थिएँ। अनि यो काँक्राको यस्तो यस्तो अचारमा गुन्द्रुक हालेको फर्स्ट टाइम हो नि तिमीले खाएको?
मिठो भए सबैको स्वाद। भटमास
है।
म त्यो भटमास साह्रो हुन्छ भनेर डराएको थिएँ।
भुटेको नि त। खाऊ क्या अचार?
छ।
कहाँ छ खुर्सानी? हालेर नखाने, साइडलाई राख।
सानो एउटा चपाको त फिन्नी बनायो।
मेरो यहाँ अगाडि टोकिरहेको छु मैले। त्यहाँ पनि हाल्दै मलाई अगाडि दुई तिनवटा।
कहाँ?
त्यहाँ एउटा हरियो।
रातो थियो। त्यसको सानो टुक्रा चपाएको।
अनि मेरो तिजको यसपालिको तिजको गीत कस्तो लाग्यो तिमीलाई, ल भन त, यहाँ सबै साथीहरूलाई सुनाइदेऊ।
एकदम धेरै राम्रो। मैले त धेरैचोटि सुनेँ।
कतिचोटि सुन्यौ?
हुँदा हुँदै मेरो छोरोलाई सदा आइसक्यो त्यसलाई।
हो?
अनि धैया धैया भन्दै।
हो र?
बाबु यो कसको गीत हो भने आमाको, त्यही पनि थाहा छैन र भन्छ कि मलाई अझ उल्टो।
बिचरा।
तपाईँलाई थाहा छैन भन्छ कि, म त हाँस उठ्छ। उसलाई धरी कण्ठ भइसक्यो।
है।
धेरै राम्रो छ। भ्युज पनि गइरह है, म हेरिरहेको छु क्या। कुनै कुनै
भ्युज पनि बिस्तारै बढिरहेको छ साथीहरू।
कुनै कुनै त उ भएन।
यसपालि युट्युबको सिस्टम बिग्रेर कसैको भ्युज गएको छैन अरे।
हो?
बुस्टिङ मात्रै गरे छन्। मेरो बुस्टिङ नगरेर त्यति जानु भनेको धेरै ठुलो कुरा अरे।
अनि
आफैले बनाएको गीत अझै।
धेरै राम्रो छ। त्यस्तो राम्रो गीतहरूलाई उ गर्दैनन् है मान्छे, फेरि त्यही त हो नि।
खालि छाडा मात्रै, छाडा मात्रै हेर्छन्।
कस्तो रिस उठ्छ अनि त।
राम्रो गीतहरू हेर्दैनन्।
अनि नेपालमा विकृति आयो भन्ने, हेर्ने चाहिँ फेरि त्यस्तै।
त्यही त नि।
नहेरे पो आउँदैन त।
आउँदैन। अगाडि नै।
अगाडि भने धेरै भयो।
मलाई यहाँ धेरै भइरह। यो खाऊ न सलाद।
अचार मिठो छ।
भरे।
यस्तो भयो, अप्ठ्यारो भयो तपाईँलाई?
खाना पनि नखाने भरे, खाजा पनि नखाने।
यो ढेँडो त घट्दैन नि। भरेसम्मलाई पुग्यो।
साँच्चीकै पुग्यो होला त?
हो कि आमै। धेरै भयो।
मलाई धेरै भयो, मैले छिटो खान्छु नि त।
मैले अघि नै धेरै हुन्छ भनेको हो कि नै?
जति सक्छ त्यति खाऊ, नफाल।
खाना फाल्न।
जति सक्छ त्यति खाऊ अरे, नफाल।
नफाल्यो नि यो सबै खानुपर्छ।
लास्टै पिरो भयो नि कृष्ण।
खुर्सानी टोक्नु भएको त्यस्तरी अनि। अब एउटा सबै सकाएको?
अँ। खाएको सलादहरू। दही खान बाँकी छ अझै। अझै दाल नखाएको, दाल त्यस्तै छ भित्र। यो वर्ष मैले गाभै खाँदिनँ कि। यस्तो गाभा खान मन लाग्थ्यो। हिजो व्रत थियो, के पो याद आयो, आज गाभा खानु पऱ्यो भनेको। गाभा अलिक पानी पऱ्यो बेला काटेर त्यो अलि बनाउनु झ्याउ लाग्यो क्या।
सन्चो भयो आज।
तेल लगाए त ठिक भयो। यो गाभा बनाउँदा त मैले प्लास्टिक लगाएँ, अनि पखाल्ने बेला प्लास्टिक खोलेर जाम जाम पखालेको यस्तो चिलायो साथीहरू। अनि यहाँ मैले अलिक तेल लगाएँ मजाले, अनि निको भयो।
पानी भिज्यो भने झन् चिलाउँछ।
यो गाभाको सिजन है गाउँतिर मस्त खायो भने भाइ, यहाँ त जे पनि किन्नुपर्छ।
हुन्छ नि। घर त त्यो कलिलो कलिलो मात्रै त्यस्तो मात्रै त खान्छन् घरतिर
हो, गाभै खाँदैनन् धेरै यहाँ जस्तो
नि।
है।
पहिला पहिला साना मम्मीले त्यो पकाउनु पनि कस्तो रुना आउँथ्यो।
अब अहिले यो कुराहरू हेल्दी रहेछ, मिठो रहेछ
हो नि।
भन्ने कुरा लाग्यो क्या
कर्कल त साह्रै मिठो,
है। छँदै
सानोले सानोले नि खान्छन् है
साग बनेर खुवाउनुपर्छ आफूले सानोमा
साग भनेर।
खाइएन। अब अहिले बच्चाहरूलाई सबै खाइदियो हुन्थ्यो भन्ने भयो हो क्या। थोरै त्यो अचार त ल्याउ त म आफै हाल्छु, तिमी खान्छौ?
छ
हेर्नु नि यहाँ गाइजहरू,
कस्तो मिठो भएको अचार।
अचार पनि यहाँ मैले भटमास ऊ राखेर झानेको, भटमास र सब यहाँ काँक्रा, गाजर, मुला
सानो खानु भयो पुग्छ। मैले पनि कस्तो टक्क लागेछ।
यिनी यहाँ त्यहाँ सुन्दैनन् भनेर बिस्तारै बोलेर यहाँ सुनिहाल्छ।
ए
खाऊ न, खाऊ न, अलि खान्छौ यो अचार?
के नै नै भयो
अचार पनि धेरै भयो, आँखा सानो छैन क्या। आज गुन्द्रुक हाल्नु पऱ्यो।
मेरी आमै मेरी आमै।
भटमास राखेर कस्तो हुन्छ भनेको खतरा मिठो हुन्छ है। मलाई आज बिहान अल्छी लागेर हेर अलस्स परेर बसेँ होइन, त्यत्तिकै हिजो व्रत थियो, बिहान दिनभरि नुन खाइएन, बेलुका नुन खाएको, झन् जाँगर लाग्नु पऱ्यो, एकैछिन त जाँगर लाग्यो, सुतेर उठेर अल्छी लाग्यो कि।
किन
मलाई अल्छी लाग्यो भने फेरि काम गर्छु म, एकछिन काम गरेँ फेरि जाँगर लाग्छ, अझ जाँगर लागिसक्यो। ओ my God,
म त यो अचार मात्रै खान्छु। धेरै भयो, धेरै भयो, अब पछि खान्छु।
गाह्रो भयो अरे। मैले चाहिँ यसरी खाएँ साथीहरू।
खतरा मिठो भयो। कर्कल खानुहुन्छ?
सबै कुरो
कस्तो मिठो भयो खायो।
दही खान सधैँ। ओ my God, किन यस्तो भयो होला मिठो? पेट बढाइ छ, उतातिर छोड्नु पनि मन लागेन। यो त धेरै भएको नि मलाई खासमा, यो
म त पछि खान्छु,
सकिनौ।
धेरै भोकै अहिले त
मैले गाली भन्छु भने अल्प खान्छु भने
फाल्नु पाइन्न नि त।
खानेकुरा फाल्न पाइँदैन भन्छु मैले।
बरु राख्ने अलि पछि घट्यो भने खाने। कस्तो मिठो भयो अचार टक्क।
ओ my गड, यसमा एउटा टमाटर अनि सबै भयो क्या,
दही खानु पऱ्यो, दही खानु तपाईँ। ढिँडो दही कस्तो हुने रहेछ, थोरै खाऊँ है।
मिठो हुन्छ नि। फिनिस मेरो। अब दहीको बाली हेर, सलाद खानु
यससँग मिठो, उसँग भन्दा
है, यसमा नुन खुर्सानी मसला सब छ नि।
दहीसँग भन्दा उयोसँग मिठो।
खाऊ दही
कहाँ कुखुरा बस्ने
हुन्छ, यसले खाना पचाउँछ।
दहीले?
त्यो खान भन्नु त साइड लगाऊ।
ओ
धेरै भयो खानै नसक्नु। अचार त खाऊ न।
उयो खानै नसक्नु भयो, यति बाँकी छ, अल्प खान्छु।
ए ल ल राख उता। ए धेरै भयो के, बढ्दै गएको म त भन्दा रहेछ। के कर होला है अरे? त्यो फाल्नु नि माया लाखा।
लो के को यहाँ भन्नु भएर भनेको म त आज।
सुन न, हेल्दी छ खानेकुरा फालेर माया ला।
उताउनु।
अनि ल खाएँ ल दही। आजभोलि उमेर बढ्दै गयो, मैले जे पनि अर्ग्यानिक खाइरहेको छु साथीहरू। फापर, गाभा अर्ग्यानिक, चना खा, उयो तरकारी अचार पनि त्यस्तै। अब योमा पनि चिनी नहालेको दही अमिलो छ।
लोकल दही।
लोकल दही।
अमिलो।
मलाई फेरि अमिलो सानैदेखि अमिलो मन पर्थ्यो नि त मलाई। चिनी खाने भए खाऊ, सुगर बनाउँछ भनेर। अनि यस्तो छ।
गाउँकै जस्तो छ ठ्याक्कै।
पहिला के सानो बेला सबै फ्रीमा पाइन्थ्यो, मिठो हुन्थेन।
हो।
सिस्नो, आँटो, ढेँडो, यो किनेको फापर साथीको घरमा कहाँबाट गाउँबाट मगाएको रे। यो त त्यो टिसी मलाई नि एउटा अनि किनेर ल्याएको।
फापर।
अनि यो फापरको पिठो।
तर हाम्रोतिर त हुँदैन नि यो फापरहरू नै।
कोदो हुन्थ्यो नि त।
कोदो चाहिँ हुन्छ।
आमाले पकाउँदाखेरि रुनी ढेँडो खानु पऱ्यो भन्दा ए कस्तो गर्ने। अब अहिले हेर्नु सबै किनेर खानु पर्दा चाहिँ मिठो हुँदो रहेछ है।
हो, पैसा तिरेर भएर पहिला।
मैले दुध दही पनि त्यति खान्थिनँ नि गाउँमा। किन भन न, हाम्रो ठुलो घर थियो नि, त्यति बेला त्यहाँ भैँसी पालेको थिएँ बुवाले, तिमीलाई याद छ कि नै?
नै, मलाई थाहा भएन।
तिमीले हामी सानोदेखि भैँसी पालेका, सधैँ मैले चोरेर खान्थेँ क्या तर। तर मैले सधैँ चोरेर खान्थेँ साथीहरू।
दुधको तर।
एक दिन त्यो तरमा यति मोटो भैँसीको रौँ परेछ, के छ खानु त।
अँ।
त्यहाँदेखि मैले त खान छोडेको भैँसीको रौँ के, त्यहाँदेखि मैले दुध खान छोडेँ।
उसले कुच्नु
त्यसपछि आएर त्यो के अरे लास्टमा घिउलाई के बनाउँछ अरे त्यसलाई,
घिउलाई नुहाउनु।
घिउ पकाएर नुहाउने पकाउने बेला त्यो लास्टको हुन्छ नि, त्यसलाई के भन्छ अरे?
ए, दुध उगर्दा कुराउने।
घिउ पकाइसकेपछि लास्टमा हुन्छ क्या त्यो,
के हुन्छ र?
हुन्छ एउटा घिउ पकाउँछन् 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 होइन, नुहाउने पकाउँछन् पकाउँछन् पकाउँछन्, लास्टमा चामल त्यो हुन्थ्यो त।
ए, चामल हालेर त्यो खराउने। त्यो किन हाल्छन् खासमा? त्यो घिउ खर्यो कि नै भनेर थाहा पाउनलाई?
होला के। अनि त्यो लास्टमा खाने बेलामा पनि त्यस्तै भयो, सधैँ खान्थेँ मैले होइन, त्यो नि अमिलो अमिलो मिठो हुन्थ्यो क्या, पुरै घिउमा गरेको।
त्यो के हुन्छ, अमिलो हुन्छ कि नै? त्यो कस्तो हुन्छ भन्नु त, अमिलो हुन्छ कि नै?
अझै पनि गर्छन् होला त्यस्तो पकाउँदाखेरि कि।
अँ, घर गरेको देखाएको थिएँ नि मैले बजैले।
त्यहाँदेखि मलाई अनि मेरो मन मरेर नखाएको, अहिले हो धेरै पछि मिठो भएको।
खान थाल्नु।
खाऊ न यो,
मलाई फेरि अचार गुलियो मनपर्छ, अमिलो भन्दा।
त्यो खाऊ न,
तिबारी छ।
खाऊ के।
पेट यहाँ चर्केर कता कुदम भइसक्यो।
ल साथीहरू, हाम्रो आजको खाना यही भयो, एकदम हेल्दी खाना, मिठो खाना। अब मलाई चाहिँ मिठो लाग्यो, कृष्णलाई कस्तो लाग्यो थाहा छैन।
धेरै मिठो लाग्यो, धेरै मिठो भएछ।
उठ्न बस्न मिलेको छैन, पेट सुमसुम भएको छ बढेर।
अब एकछिन सुत्ने।
खाना पनि के अलिक बिस्तारै खाए पो हुन्छ नि, म त गम के गम अगाडि बसी उत्तिखेर सकाउने, उत्तिखेर सकाउने यस्तो बानी छ।
अँ, कति छिटो खानुहुन्छ क्या हो।
ल अब यति भन्दै आज यो धेरै पछि हामीले भ्लग स्टार्ट गरेको, अब चाहिँ बनाउँछु म, बुढालाई प्र्याङ्क गर्ने हो। अब एक दुई दिनपछि मेरो मुड चल्यो भने म एक दिन बुढालाई प्र्याङ्क गर्ने हो साथीहरू। अनि तपाईँहरूले पनि कमेन्ट गर्नु होइन, कस्तो खालको प्र्याङ्क गर्दा ठिक हुन्छ तपाईँहरूले भन्नुहोस्, अनि म त्यो अनुसारले प्र्याङ्क गर्छु कि एक दिन है।
अङ्कलले हेर्नु भने थाहा पाउनु न त अनि।
हेर्नु न अङ्कलले बिजी हुनुहुन्छ त्यही भएर। ल ओके गाइस, सबैजनाले thank you so much हाम्रो यो भिडियो हेरेर साथ दिनुभएकोमा। मेरो नयाँ गीत पनि हेरिदिनु होला, धैया धैया जानकी तारे मगर अर्को मेरो युट्युब च्यानलमा छ। अनि कृष्णले र मैले खाना खाएको यो मुकबाङ कस्तो लाग्यो यो पनि भन्नु होला। यति भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Thank you, bye bye.
Bye bye.